शिक्षाको त्यही त हो।
यति त छ कि जस्तो लागेन है मलाई चाहिँ लागेको कटाएर।
होइन, पचास।
एक त हुनुपर्ने हो।
त्यो भित्रको त यो क्षेत्रहरू भयो होइन, त्यो भित्रको अझ सानो सानो
प्राणीका
अर्को थिममा पनि हो, मुख्य सिकाइ उपलब्धि यो भित्रको त सहायक भन्ने मुख्य सिकाइ उपलब्धिलाई नै आधार मान्नु यिनीहरू त इकाइगत भए क्या, यसलाई त इकाइ मान्न पर्यो। मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि भित्रकै नै हुनु पर्यो क्या। होइन, यो ध्वनि सङ्केतीकरण, श्रव्य दृश्य कुरा, यो त यो हरेक पाठमा गर्नुपर्ने कुरा, हरेक पाठमा गर्नुपर्ने कुरा भयो होइन। यो भित्रका चाहिँ मुख्य सिकाइ उपलब्धिहरू चाहिँ हामीले 18 16वटा भन्नुभयो, 22वटा भन्नुभयो, 3 कक्षाको
इकाइ के त्यो भित्रको उपलब्धिभित्रका इकाइहरू
इकाइहरू हुन् यिनीहरू।
सानो मैले रफमा लेखाउँ र छोटो बनाऊँ भनेको, अघि नै त्यही भनेको त हो नि।
अब यिनीहरू हेरेर छुट्याउनु पर्यो यहाँ होइन। हो,
यो सबै सार्दाखेरि त कहाँ
उच्चारण गर्न, कुराकानी गर्न, लेख्न भनेपछि फरक फरक भए होइन, भाषिकागत चरण रूपमा भए सबैमा
बरु बढाएर भन्ने हो,
अरू विषयमा पनि त यसरी नै होला नि, फरक त।
कपीमा लेखेर साह्रो
यो विस्तृतीकरण अन्तर्गतका यिनीहरूको सहायकलाई पनि राख्यो यहाँ।
उहाँहरूले के भन्नु?
हो।
तपाईँहरूले पनि त्यही सबै सार्नु भयो हो? त्यो हो, त्यो त धेरै।